नमस्कार साथीहरु, स्वागत गर्दछु शिवशंकर टेक्निकल युट्युब च्यानलमा। साथीहरु, तपाईहरु पनि नेपालको कुनै पनि ब्याङ्कमा आफ्नो डलर कार्ड बनाउने सोचिरहनु भएको छ भने आजको यो भिडियो तपाईको लागि एकदमै काम लाग्नेछ। साथीहरु, आजको यस भिडियोमा हामी नेपालको कुनै पनि ब्याङ्कमा डलर कार्ड बनाउन जाँदा हामीलाई कुन कुन कागजातहरू आवश्यक पर्छ, त्यस्तै साथीहरु हामीले नेपालको कुनै पनि ब्याङ्कमा आफ्नो डलर कार्ड कसरी बनाउन सक्छौँ, मैले यो भिडियोमा रहेर सम्पूर्ण जानकारी सेयर गरेको छु। साथीहरु, तपाईहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु, हाम्रो च्यानलबाट तपाईले यस्तै खालको टेक भिडियोहरू तपाईले फ्युचरमा हेर्नुहुन्छ। साथीहरु, त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, नेपालमा कुनै पनि ब्याङ्कमा आफ्नो डलर कार्ड बनाउनको लागि सर्वप्रथम हामीलाई एउटा ब्याङ्क एकाउन्ट चाहिएको हुन्छ। साथीहरु, तपाईले जुन ब्याङ्कमा डलर कार्ड आफ्नो बनाउन चाहनुहुन्छ तपाईले त्यो ब्याङ्कमा गएर एउटा एकाउन्ट खोलाउनु होला। एउटा ब्याङ्क एकाउन्ट खोलाइसकेपछि अब साथीहरु हामीलाई चाहिएको हुन्छ प्यान कार्ड। साथीहरु, तपाईहरुले अहिलेसम्म आफ्नो प्यान कार्ड बनाउनु भएको छैन भने तपाईले नागरिक एपको सहायताबाट तपाईले 5 मिनटमै आफ्नो प्यान कार्ड बनाउन सक्नुहुन्छ। त्यस्तै साथीहरु, यदि तपाईले वेबसाइटको थ्रुबाट प्यान कार्ड बनाउन चाहनुहुन्छ भने तपाईले ird.gov.com मा तपाईले गएर तपाईले फर्म भरेर तपाईले आफ्नो नजिकैको राजस्व कार्यालयमा गएर तपाईले फिजिकल प्यान कार्ड पनि लिन सक्नुहुन्छ। साथीहरु, आफ्नो प्यान कार्ड बनाइसकेपछि अब दुईवटा स्टेप हुन्छ डलर कार्डको लागि। साथीहरु, एउटा हुन्छ भर्चुअल डलर कार्ड, त्यस्तै दोस्रो हुन्छ फिजिकल डलर कार्ड। अब नेपालमा धेरै ब्याङ्कहरू छ, त्यसमा कतिपय ब्याङ्कहरूले फिजिकल डलर कार्ड मात्रै प्रोभाइड गर्छ, त्यस्तै कुनै कुनै ब्याङ्कले भर्चुअल डलर कार्ड पनि प्रोभाइड गर्छ। साथीहरु, तपाईले जुन ब्याङ्कमा आफ्नो ब्याङ्क एकाउन्ट खोल्नु भएको छ तपाईले त्यसको मोबाइल ब्याङ्किङ प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले त्यो मोबाइल ब्याङ्किङको थ्रुबाट तपाईले भर्चुअल डलरको लागि एप्लाई पनि गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु, यदि तपाईले फिजिकल डलर कार्ड लिन चाहनुहुन्छ भने तपाईले ब्याङ्कमा भिजिट गर्नुहोला र त्यसपछि ब्याङ्कमा रहेको कर्मचारीलाई तपाईले भन्नुहोला मलाई एउटा फिजिकल डलर कार्ड बनाइदिनु। अब तपाईले फिजिकल डलर कार्ड बनाउन सक्नुहुन्छ, तपाईले प्यान कार्ड दिनुहोला। यदि माग्छ भने तपाईले एउटा पासपोर्ट साइजको फोटो पनि दिन सक्नुहुन्छ। तर भर्चुअल डलर कार्ड बनाउनको लागि यो कुराहरू चाहिँदैन साथीहरु। तपाईले भर्चुअल डलर कार्ड बनाउनको लागि तपाईले जुन प्यान कार्ड बनाउनु भएको छ त्यही प्यान कार्डलाई तपाईले जस्ट त्यो फर्म्याट, प्यान कार्डको फर्म्याटलाई तपाईले जस्ट भर्चुअल डलर कार्ड बनाउँदाखेरि तपाईले अपलोड गरेर तपाईले डाइरेक्टली मोबाइल ब्याङ्किङ एपबाट भर्चुअल डलर कार्ड बनाउन सक्नुहुन्छ। अब साथीहरु, नेपालमा एउटा नियम छ, तपाईले कुनै पनि डलर कार्ड जब तपाईले लिनुहुन्छ, तपाईले ब्याङ्कबाट इस्यु गराउनुहुन्छ भने तपाईले त्यो डलर कार्डमा एक वर्षमा तपाईले वार्षिक $500 मात्र लोड गर्न सक्नुहुन्छ। साथीहरु, तपाईले एउटा ठुलो कुनै जस्तै तपाईले अहिले प्रिमियम लिन चाहनुहुन्छ भने तपाईले त्यस्तोमा मल्टिपल ब्याङ्क एकाउन्टको डलर कार्ड प्रयोग गर्नुपर्ने हुन्छ। तर साथीहरु, तपाईले नेपालको कुनै पनि ब्याङ्कमा तपाईले जब डलर कार्ड इस्यु ब्याङ्कबाट गराउनुहुन्छ भने तपाईले एक वर्षमा $500 मात्र लोड गर्न सक्नुहुन्छ र तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु, अब डलर कार्डको लागि कति फी लाग्छ तपाईहरुको मनमा यस्तो प्रश्न उठ्न सक्छ। साथीहरु, तपाईले जब भर्चुअल डलर कार्ड होस् या फिजिकल डलर कार्ड तपाईले लिनको लागि 500 रुपियाँ शुल्क रहेको छ। तपाईले 500 रुपियाँ शुल्क तिरेर तपाईले भर्चुअल डलर कार्ड वा तपाईले फिजिकल डलर कार्ड लिन सक्नुहुन्छ। र साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया दिनुहोला। र साथीहरु, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।